र यो 3 वर्षमा पनि यो धरानको चाहिँ हामीले जे सुनेका थियौँ पहिला त्योभन्दा धेरै चाहिँ फरक देखेँ र यो कुरा चाहिँ हाम्रो सिन्धुपाल्चोकमा भएका नेतागणहरूले पनि सिक्न जरुरी छ जस्तो लाग्छ। र।
250मा टेम्पो चढ्यो आयो होइन। तर हाम्रो टेम्पो व्यवसायी दाजुभाइहरूले पनि अलिकति त्यहाँ पारी अलिकति दाम धेरै लिनुहुन्छ भन्ने सुनेको छु। कतिलाई त हजारमा आएको भन्नुहुन्छ भान्चोकदेखि छक्क पारेर। टाढोकोलाई त थाहा हुँदैन नि त, यहाँको नर्मल हामीलाई चाहिँ थाहा हुन्छ।
उहाँले जुन सोचले यो काम गर्नुभएको छ, आफैले नगरिकन हुँदैन, मिलेर नगरिकन हुँदैन भन्ने जुन सोच लिनुभएको छ, यो सोच चाहिँ महामन्त्र चाहिँ मलाई मिठो लागेको छ।
मिठो लाग्छ।
हजुर,
उहाँको कामको त के चर्चा गर्नु, उहाँ जति त अहिले होइन नेपालमै छैन होला सायद लाग्छ मलाई।
सबैको लागि घुम्न पनि राम्रो छ। अब यो धरानमा पनि एउटा प्राकृतिक स्थल झैँ भयो यो।
10 मिनटको बेला यहाँ यसरी देखिराख्नु भएको छ। हेलो हेलो, कहाँदेखि आउनुभयो तपाईँहरू? लोकतान्त्रिक यात्री। ए ल सर नमस्कार, कहाँदेखि आउनुभयो तपाईँहरू?
हामी नमस्ते, हामी 9000 नमुना मावि मध्यमित 7 नवलपरासी बर्दागढ सुस्ता पूर्वबाट, बर्दागढ सुस्ता पूर्वबाट आएको हो।
आज पहिलोचोटि आउनुभयो धरानमा होइन?
हजुर,
यो श्रम संस्कृति पार्कमा यसरी घुमिराख्नु भएको छ, कस्तो लागिरहेको छ?
होइन, यहाँका जति पनि बनेका चिजहरू छ त्यो चाहिँ अत्यन्तै श्रम गरेपछि बन्छ भन्ने कुरा चाहिँ मैले प्रष्ट यहाँबाट उदाहरण चाहिँ मैले महसुस गरेँ। अब मान्छेले मिलेर गरियो, एकतामा हामी अघि बढियो भने जे चिज पनि सफल पार्न सकिन्छ भन्ने कुरा चाहिँ यहाँबाट चाहिँ उदाहरण लिन सकिन्छ है।
पहिलोचोटि आउनुभएको हो तपाईँहरू यसरी घुम्नलाई?
हजुर हजुर, पहिलोचोटि आएको यो श्रम संस्कृतिमा।
पहिलोचोटि आउनुभयो होइन?
हजुर,
अनि यसरी भनिरहँदा कतिजनाको टिममा हुनुहुन्छ आज?
अब अहिले चाहिँ हामी चाहिँ कक्षा 9 का 50 जना विद्यार्थीहरू लिएर आएको छौँ। हामी 4 जना सरहरू छौँ। अब यहाँ चाहिँ स्पेसल्ली हामी यो पूर्वी क्षेत्रमा घुम्ने क्रममा चाहिँ यसलाई चाहिँ हामीले प्राथमिकतामा राखेका थिएनौँ। पछिल्लो आवरमा चाहिँ यो समयमा यहाँको संस्कृति, यो श्रम संस्कृतिबाट एकताबद्ध भएर विभिन्न कुराहरू होइन मानिसहरूले बनाएका छन् भन्ने कुरा हामीले थाहा पाएर नै यहाँ आएर हेर्दाखेरि जे प्रचारमा थियो त्यो अनुसारको हामीले चाहिँ यहाँ चाहिँ पाइयो। हामी अत्यन्त खुसी छौँ है।
खुसी हुनुहुन्छ। यो मेयर हर्क साङपाङ राईज्यूले नै बनाउनु भएको एउटा यो भिजनले बनेको एउटा पार्कहरू हो होइन?
हजुर,
भनिरहँदाखेरि मेयर हर्क साङपाङ राईजीको कामलाई चाहिँ तपाईँले अहिले उहाँको भिजनले चाहिँ कसरी हेरिराख्नु भएको छ अहिलेको समयमा?
उहाँको यो क्षेत्र, अब यो क्षेत्रमा उहाँले यो गरेको देख्दाखेरि चाहिँ उहाँको भिजन चाहिँ अत्यन्तै अहिलेको पछिल्लो कन्डिसनमा जुन विश्वव्यापी रूपमा श्रम गरेर एकताबद्ध भएर काम गर्यो भने सफल हुन्छ भन्ने जुन मानसिकता छ, त्यो मानसिकतालाई चाहिँ उहाँले चाहिँ उजागर गर्नुभएको जस्तो महसुस गरेको छु। उहाँले जुन सोचले यो काम गर्नुभएको छ, आफैले नगरिकन हुँदैन, मिलेर नगरिकन हुँदैन भन्ने जुन सोच लिनुभएको छ, यो सोच चाहिँ महामन्त्र चाहिँ मलाई मिठो लागेको छ।
मिठो लाग्छ।
हजुर
संस्कृति पार्कमा अझै पनि यहाँ विभिन्न संरचनाहरू छ, गोर्खा चौतारीदेखि लिएर तपाईँको आराधारादेखि लिएर होइन, श्रम संस्कृति पार्कभित्र रहेको यो संरचनाहरू मध्येमा तपाईँहरू घुमिराख्नु अब भर्खर सुरु आइराख्नु भएको छ, पक्कै पनि घुम्नु होला।
हजुर हजुर,
छुट्नुभन्दा अघि हजुरको शुभ नाम भन्नुहोस् न।
म चाहिँ नारायण अर्याल, म त्यहाँको गणित शिक्षक।
ए महत्त्वपूर्ण समयको लागि धन्यवाद सर, फेरि पनि हामी जोडिनै रहनेछौँ है त।
हस् हस् हस्, thank you.
ल ल दर्शकवृन्द, यति बेला यहाँनिर देखिराख्नु भएको छ जहाँ धेरै टाढादेखिको यात्रा गएर यहाँ घुम्नका निमित्त यसरी आइपुग्नु भएको छ र हामी यहाँ देख्न सक्छौँ।
ल हस्।
म्याम हुनुहुन्छ। नमस्ते म्याम,
नमस्ते,
हजुरको शुभ नाम?
मेरो शुभ नाम इनोसा भुर्तेल।
तपाईँ कहाँदेखि आउनुभयो आज?
हामी चाहिँ नेपालको नवलपरासी पूर्वबाट आएको हो।
पूर्वदेखि आउनुभयो होइन? अलिक मास्तिरै बस्नु न, यहाँ अँधेरो आयो।
हजुर, हुन्छ।
ल, तपाईँ पूर्वदेखि आउनुभयो होइन?
हजुर
कस्तो लागेछ आज यहाँनिर पहिलोचोटि हो यहाँ घुम्न आउनुभयो?
हजुर, हामी चाहिँ स्कुलबाट चाहिँ शैक्षिक अवलोकन भ्रमणमा आएको हो। अनि त्यही अवलोकन भ्रमणमा चाहिँ हाम्रो यहाँ पनि पर्यो। अनि यहाँ घुम्न पाउँदा चाहिँ रमाइलो लाग्यो। अब सानो भाइ बहिनीहरूको लागि घुम्ने ठाउँ हो के अरे, त्यही पनि अब हामी जति ठुलो भए पनि मन त सानै हुन्छ, घुम्न त रमाइलो लाउँछ, मन त बच्चाको नै हो।
रमाइलो लाग्छ होइन?
हजुर,
आज पहिलोचोटि आउनुभयो श्रम संस्कृति पार्क, योभन्दा अगाडि कहिले सुन्नुभएको थियो यो पार्कको नाम?
सुन्न सुनेको थिएन, अब यतै आएर चाहिँ यस्तो छ यहाँ एउटा यस्तो पार्क छ, यस्तो छ भनेर थाहा पाएर इन्ट्रेस्ट लाएर चाहिँ हामी आएको हो।
आउनुभयो होइन?
हजुर,
यो पार्क कसले बनाएको थाहा छ तपाईँलाई?
हर्प साङपाङ, हर्प साङपाङ।
हर्क साङपाङ राईज्यूले बनाउनु भएको होइन? उहाँ आज उहाँकै पार्कमा आएर यसरी घुमी पनि राख्नु भएको छ होइन?
हजुर हजुर,
यसरी घुमिरहँदाखेरि कस्तो खालको एउटा अनुभव लिइराख्नु भएको छ?
अनुभव अब राम्रै हो, अब सबैको लागि घुम्न पनि राम्रो छ। अब यो धरानमा पनि एउटा प्राकृतिक स्थल झैँ भयो यो, अनि घुम्न पनि भयो, टुरिज्म प्लेस भयो। क्यारे अब यसले अब धरानलाई पनि एडभर्टाइज गर्छ, अनि धेरै ठाउँको टुरिस्टहरू आयो भने अनि यहाँ घुम्न हुन्छ नि त। अब मेयर भनेर पनि चिनिन्छ, अब कसले इस्टाब्लिस गर्नुभएको यो, उहाँको पनि त अब यहाँ कन्ट्रिब्युसनहरू हुन्छ नि त, अब त्यो पनि चर्चित हुन्छ।
यसरी भनिरहँदा हर्क साङपाङकै कुरा गर्नु पर्दाखेरि चाहिँ जुन अहिले मेयर हर्क साङपाङ राईज्यूले यो गर्नुभएको यो उहाँको कामको भिजनमा बनेको एउटा प्राग, उहाँको कामको भिजनले चाहिँ कसरी हेर्नु भएको छ अहिले तपाईँले?
अब सबैको आफ्नो ओपिनियन हुन्छ के अरे, अब मैले यस्तो ओपिनियन राखेँ भन्दैमा सबैसँग म्याच हुने कुरा हुँदैन। अब उहाँको ओपिनियन के हुन्छ, हजुरको ओपिनियन के हुन्छ, मेरो ओपिनियन के हुन्छ, फरक हुन्छ। सो ओपिनियनको कुरा चाहिँ अलिक नगरौँ।
उहाँको कामले कस्तो लाग्छ?
राम्रै लाग्छ। अब जे गरे पनि नराम्रोको लागि त गर्नु भएन होला, उसले केही राम्रै सोचेर भन्नुभयो, राम्रै सोचेर केही राम्रै गर्छु भनेर हिँड्नुभयो। So best wishes to him.
Okay, भनिरहँदाखेरि आज तपाईँ नलप्रासी भन्नुभयो है, नलप्रासीदेखि
हजुर, नवलपरासी बर्दघाट सुस्ता पूर्व नवलपुर।
कतिजनाको टिममा हुनुहुन्छ आज तपाईँहरू?
आज हामी 60।
60जनाको टिममा हुनुहुन्छ है?
हजुर,
60जनाको टिममा हुनुहुन्छ कि आजै फर्किनुहुन्छ या केही समय बस्नुहुन्छ अझै?
होइन, हाम्रो यो 5 दिनको भ्रमण हो। आज हाम्रो 4 दिन भएको अरे, अब भोलि फर्किने।
भोलि फर्किनुहुन्छ होइन?
हजुर,
जस्तै यो श्रम संस्कृति पार्कमा आएर यसरी घुमिराख्नु भएको छ होइन, अब यहाँदेखि जाँदाखेरि चाहिँ तपाईँले के सिकेर जाँदै हुनुहुन्छ?
अब यहाँको अब के भन्ने र, यहाँको अब मोनुमेन्ट्सहरू, अनि यहाँ भएको चाहिँ स्ट्रक्चरहरू, अनि यहाँको अब यो नेचर, अनि खेल्ने कुराहरू हामीलाई चाहिँ रमाइलो लाग्यो।
रमाइलो लाग्यो होइन?
हजुर,
धन्यवाद महत्त्वपूर्ण समयको लागि, फेरि फेरि आउँदै गर्नुहोला।
हजुरलाई पनि धन्यवाद।
धन्यवाद। दर्शकवृन्द नमस्कार। यति बेला चाहिँ म श्रम संस्कृति प्राग गोर्खा चौतारीमा यसरी आइरहँदाखेरि एकजना सर हुनुहुन्छ, उहाँसँग थोरै कुराकानी गर्नेछु। सर नमस्कार, हजुरको शुभ नाम भन्नुहोस् न।
नमस्कार हजुर, नमस्कार। मेरो सुमन साम्पाङ राई।
सुमन साङपाङ राई। कहाँदेखि आउनुभयो तपाईँ?
मेरो घर चाहिँ ताप्लेजुङ हो। ताप्लेजुङदेखि पनि एक दिन लाग्छ, फक्ताङलुङ गाउँपालिका लेलेप माथि।
भनेपछि तपाईँ ताप्लेजुङदेखि आज धरानसम्मको यात्रामा कहिले आउनुभएको थियो धरानमा?
म आएको 2-4 दिन भयो। त्यहाँ घोपा क्याम्पमा त्यहाँ उपचारको क्रममा आएको हो आउँदा चाहिँ। अनि त्यहाँ आएको बेला यसो फुर्सदको टाइममा यो श्रम संस्कृति पार्क कस्तो रहेछ, यहाँको चाहिँ के रहेछ भनेर यसो हेर्न, रमित हेर्न आएको हो।
हेर्नको लागि आइपुग्नु भयो होइन?
हजुर,
तपाईँ पहिलोचोटि हो या योभन्दा अगाडि नै आउनुभएको थियो?
मेरो चाहिँ धरान चाहिँ योभन्दा अघिल्लो वर्ष पनि आएको थिएँ, तर श्रम संस्कृति पार्क चाहिँ पहिलोचोटि नै हो, पहिलोचोटि।
पहिलोचोटि आउनुभयो होइन?
हजुर,
यसरी नै भनिरहँदा सर तपाईँ ताप्लेजुङदेखि आउनुभयो आज धरानमा, जहाँ श्रम संस्कृति पार्क जुन मेयर हर्क साङपाङ राईज्यूले बनाउनु भएको जुन उहाँको कामको भिजन हो होइन, उहाँको कामको भिजनले नै यो बनेको एउटा पार्कहरू हो। आज तपाईँ प्रत्यक्ष रूपमा आफै पनि घुमी पनि राख्नु भएको छ होइन? यसरी घुमिरहँदाखेरि कस्तो खालको एउटा अनुभव लिइराख्नु भएको छ?
होइन, यो चाहिँ तपाईँको श्रम संस्कृति पार्क भन्नासाथ एक हिसाबले श्रम भन्ने शब्दै राम्रो हो र राम्रो पनि छ। यहाँ विविध कुराहरू, पुरानो कुराहरूदेखि लिएर अब अहिलेको जेनेरेसनलाई त थाहा हुँदैन त्यो पुरानो कुराहरू, त्योहरू देखेँ है, रमाइलो लाग्यो। किनभने हाम्रो बाउबाजेले पनि तपाईँको यहाँदेखि चाहिँ नुन बोकेर माथि खुवाएको अरे, त्यो ढाकरहरू यता बोकिरहेको के केहरू देखिरहेको छु, त्यसो एकदम रमाइलो लागिरहेछ।
एकदमै रमाइलो लागिरहेको छ होइन?
हजुर हजुर
यसरी नै भनिरहँदा सर, जुन यो मेयर हर्क साङपाङ राईज्यूले अहिले जताततै भनौँ एउटा श्रमदान अभियानदेखि लिएर उहाँले विभिन्न खालको एउटा संरचनाहरू पनि बनाइराख्नु भएको छ होइन?
हजुर।
तपाईँले यति मेयर हर्क साङपाङलाई भनिरहँदाखेरि उहाँको कामले चाहिँ तपाईँले अहिलेको समयमा चाहिँ कसरी हेरिराख्नु भएको छ?
उहाँको कामको त के चर्चा गर्नु, उहाँ जति त अहिले होइन नेपालमै छैन होला सायद लाग्छ मलाई। यतिको विकास गर्ने नेता त लगभग छैन नै होला। उहाँ चाहिँ मैले पहिलोचोटि यस आफ्नै वंश पनि हो, त्यही भएर एकदम खुसी पनि छु, राम्रो पनि लागिरहेछ। र उहाँसँग पनि बिहान पख एकछिन चिया गफ चाहिँ भन्दा पनि भेटघाट चाहिँ भएको थियो थोरै।
ए भनेपछि आज तपाईँ प्रत्यक्ष मेयर हर्क साङपाङ राईज्यूसँग भेट पनि भएको थियो?
बिहान पख एकछिन भेट भएको थियो, त्यही 2-3 मिनट थोरै, त्यस्तो ज्यादा त होइन।
यसरी भेट भइरहँदाखेरि मेयर हर्क साङपाङ राईसँग केही नजिकको सम्बन्ध छ या के छ?
नजिकको सम्बन्ध भन्दाखेरि उहाँ र मेरो चाहिँ एउटै, जस्तो कि उहाँ पनि साम्पाङ, म पनि साम्पाङ, साम्पाङै हो हामी, दाजुभाइ अथवा काका भतिजो त्यस्तो साइनोले के पर्छ, तर घरभित्रकै हो हुन चाहिँ।
दाजुभाइ।
अब हामीले चाहिँ जबकि अब हाम्रो पक्षबाट चाहिँ उहाँलाई माथिल्लो सत्तामा पुर्याउने काम चाहिँ अब 100% नै हुन्छ। अनि श्रम सांस्कृतिक पार्टीहरू चाहिँ हाम्रो ताप्लेजुङतिर पनि अहिले हाम्रो एक दुईजना साथीहरूले गरिराख्नु भएको छ, आफ्नै दाईहरू पनि हुनुहुन्छ, त्यसमा लागिराख्नु भएको छ, गरिराख्नु भएको छ। अनि पालिका स्तरमा पनि तपाईँहरूको त्यो पार्टी गठन गरेर हिँडिराख्नु भएको छ। त्यस अब राम्रै हुन्छ होला त्यसको रिजल्ट चाहिँ।
हिँडिराख्नु भएको छ।
हजुर,
भनेपछि तपाईँ एउटा आफै पनि एउटा सकृष्ट एउटा युवा हुनुहुन्छ होइन? युवाको हैसियतले चाहिँ जस देश बनाउनै पर्छ भन्ने तपाईँलाई पनि काहीँ लागेको होला।
यो त 100% हो। आफ्नो देश त कसलाई बिग्रेको मनपर्छ र, बनाउनु पर्छ नि देश त, आफ्नो देश त बनाउने हो।
यसरी देश त बनाउने भनिराख्नु भएको छ, अहिलेसम्म श्रमदान अभियानतिर कहीँ जोड्नु भएको छ या छैन?
हजुर, होइन, श्रमदान चाहिँ अब आफ्नो आफ्नो टोल क्षेत्रमा धेरै पटक गरेको पनि छु, आफै स्वयं गएर गरेको पनि छु श्रमदान चाहिँ आफ्नै जिल्ला, गृह जिल्लामा। तर अब यहाँ धरानमा पनि आएर एक दिन ढुङ्गासुङ्गा चाहिँ बोक्ने प्लान थियो, अब यो टाइममा ठ्याक्कै मिलेन, अब नेक्स्ट टाइमतिर आएर
श्रमदान गर्ने सोचमा हुनुहुन्छ होइन?
गर्नेछु म। हजुर,
सर, यसरी भनिरहँदाखेरि अबको विकल्प चाहिँ के श्रमदानले नै देश बन्ने हो? के लाग्छ तपाईँको विचारमा?
होइन, श्रमदान नगरी त हुँदैन, श्रमदान त गर्नै पर्छ। अब यस्तो पनि हुन्छ, श्रमदान मात्रै भनेर पनि हुँदैन, थोरै थोरै चाहिँ गर्नै पर्छ, तर श्रमदान त एकदम राम्रो कुरा हो नि त। श्रमदान गर्नु त सबै मान्छेको मन मिलेर श्रमदान गऱ्यो भने नहुने केही रहेनछ क्या यहाँ। मान्छेको मन मिल्यो भने सबै हुन्छ।
भनेपछि अबको विकल्प श्रमदान पनि गर्नुपर्छ एउटा देशको लागि होइन?
हजुर हजुर।
पक्कै पनि सर, हामी कार्यक्रमको अन्त्यतिर आइसकेको छौँ। आज पक्कै पनि तपाईँ ताप्लेजुङदेखि धरान आज यसरी गोर्खा चौतारी प्रागमा यसरी घुमिराख्नु भएको छ होइन? छुट्नुभन्दा अघि दर्शक महानुभावजीहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई चाहिँ अब जति पनि यहाँ घुम्न आउने अब मान्छेहरू हुन्छ नि, उहाँहरूलाई चाहिँ अब यहाँ त लगभग पूर्व पश्चिमकै मान्छेहरू आउँछ होला घुम्नलाई यो श्रम संस्कृति पार्कमा होइन। अब तपाईँहरू पनि यहाँबाट गएर चाहिँ तपाईँहरूको क्षेत्रमा पनि अब राम्रै मान्छे चुन्नुहोस् र राम्रै यस्तै श्रम संस्कृति पार्कहरू अब सम्भव भएसम्म र दिमागले भ्याएसम्म अब गर्नुहोस् र बनाउनुहोस् क्या यस्तो पार्कहरू होइन। यो एउटा इतिहासमै राम्रो छ नि त श्रम संस्कृति पार्क, र योहरू पनि तपाईँहरूले गर्नु पर्ला, गर्नुहोस्। ल हस्, म यति नै भन्न चाहेँ।
गर्नुहोस् भन्न चाहनुहुन्छ। धन्यवाद महत्त्वपूर्ण समयको लागि हजुरलाई है त।
हस्,
ल, फेरि फेरि आउँदै गर्नुहोला।
हुन्छ।
ल, यहाँ हाम्रो सर हुनुहुन्छ। सर नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार, भेरी गुड भन्नु पऱ्यो। हत्तेरीका के केहरू हो यस्तो त। ल
के छ यहाँ घुमिराख्नु भएको छ?
घुमेको भन्दा पनि अब व्यवसाय यतै भएपछि यसो ठाउँ पनि हेर्नु पऱ्यो नि त, लोकेसन हेर्नु पऱ्यो, कता फोटो खिच्दा ठिक छ होइन। अनि यसो पर्यटकहरूको पनि यसो प्रतिक्रिया पनि बस्नु पऱ्यो, पार्क कस्तो लाग्यो। आफै यहीँ बसेपछि त आफ्नो घर ठान्नु पऱ्यो नि त होइन।
त्यही भएर पनि हिँडिराख्नु भएको छ।
त्यही भएर पनि म दिनमा एक दुईचोटि चाहिँ यसो घुम्छु, यतातिर हेर्छु। अब कतिपय टाढोदेखि आउनुहुन्छ, उहाँहरूको लागि चाहिँ अलिकति सल्लाह सुझाव पनि दिने गर्दछु। यहाँनिर यस्तो चाहिँ कतिपय चाहिँ अब तलको पार्क घुमेर उतैबाट फर्किनुहुन्छ, अझै मेन पार्क चाहिँ माथि छ है भनेर कतिलाई यता पनि पठाउँछौँ होइन। अनि विशेष यो पार्कमा अहिले चाहिँ आउनु होला सम्पूर्ण होइन पर्यटकज्यूहरू, टाढो टाढोदेखि पनि आउनुहुन्छ। विशेष हामी यही ठाउँमा बसेको कारणले चाहिँ धेरैजसो सिक्किम, दार्जिलिङ होइन। अनि wow, she's I don't know she's or his है, जस त्यसरी पर्यटकहरू आउनुहुन्छ सिक्किम, दार्जिलिङ होइन, भुटान, इभन भुटानदेखि अहिले यो पर्यटक होइन यो जुन पार्क बनिएको छ नि, भुटानदेखि त अब भिजा हानेर आउनुपर्छ भन्दा भिजा हानेर आएको घुम्नु भन्नुहुन्छ क्या, कस्तो जस धरानले निकै फड्को मारिसकेछ। नभए नेपालमा किन आउँथ्यो त, नेपाल त होइन अब धरानमा मेन किन आउँथ्यो त, पहिला पर्यटक आउने ठाउँै थिएन, किन आउने कामै छैन यहाँनिर। डाइरेक्ट टाढोदेखि आउनुहुन्थ्यो भेरेटार भनेर, यो त बाइपास भएर जाने ठाउँ हो नि त। अहिले एउटा धरान भनेको एउटा ट्रान्जिट मेन ठाउँ भएको छ क्या। धरान आउने बित्तिकै श्रम संस्कृति पार्क, पाहुना आउने बित्तिकै श्रम संस्कृति पार्क होइन। यहाँको लोकलहरू त कति आउनुहुन्छ हुन्छ, बाहिरदेखि पाहुना आउनुहुन्छ ठ्याक्कै आएर होइन कहाँ जाने, यही पार्क हो। अब पहिला अहिले अब धरानीहरूको अलिकति बचत, पैसा बचत पनि भएको छ क्या यो रूपमा, किनभने पहिला अब भेरेटा लानु पर्थ्यो, गाडी रिजर्भ गर्दा 3500 रुपियाँ, अनि खानासाना यताउति गर्दा त 8-10 हजार त नर्मलै सिद्धिन्थ्यो भने अहिले अब 250मा टेम्पो चढ्यो आयो होइन। तर हाम्रो टेम्पो व्यवसायी दाजुभाइहरूले पनि अलिकति त्यहाँ पारी अलिकति दाम धेरै लिनुहुन्छ भन्ने सुनेको छु। कतिलाई त हजारमा आएको भन्नुहुन्छ भान्चोकदेखि छक्क पारेर। टाढोकोलाई त थाहा हुँदैन नि त, यहाँको नर्मल हामीलाई चाहिँ थाहा हुन्छ। अनि त्यस्तो चाहिँ नगरिदिनु होला अलिकति होइन, 200-300सम्म नर्मली लिँदा अब 250 हो यहाँको रेट, 300सम्म होइन उहाँहरूले लिँदा ठिकै पनि हुन्छ। तर सकभर चाहिँ धेरै नलिनु होला भन्न चाहन्छु उहाँहरूलाई। जति पनि पर्यटकहरू हाम्रो धरानको लागि, धरान यो श्रम पार्क हेर्नको लागि टाढो टाढोबाट आइरहनु हुनेहरूलाई चाहिँ विशेष सबैले माया गरौँ होइन, उहाँहरूलाई लोकेसन देखाइदिउँ। कतिले अब गुगल म्याप हेरेर आएको भन्नुहुन्छ, इन्डियादेखि आउनुहुन्छ होइन। अब यता यो इन्डियाको अलिक भित्रभित्र ठाउँबाट त तपाईँको नेपाली पनि बोल्न जान्नुहुन्न क्या उहाँहरू। अब गुगल म्यापबाट जे होस् हेर्दै हेर्दै आउनुहुन्छ। तर उहाँहरू नेपाल आउँदा अलिक सहज के हुन्छ भने हामी नेपाली, प्रत्येक नेपालीहरू अलि हिन्दीमा पनि पर्फेक्टै छौँ कि जस्तो लाग्छ कि सबैले हिन्दी नर्मली बुझिहाल्नुहुन्छ। अनि उहाँहरू घुम्न आउनुहुन्छ, जे होस् नेपाली भाषा चाहिँ जान्नुहुन्न। युट्युब, फेसबुक, सामाजिक सञ्जालमा हेरेर यो पार्क घुम्न आउनुहुन्छ। युट्युब फेसबुकमा भन्दा पनि धेरै राम्रो भन्ने कुराहरू गर्नुहुन्छ। पक्कै पनि खुसी लाग्छ आफ्नो ठाउँ गाउँ यसरी विकास भइरहेको देख्दा। कुनै बेला एकजना मान्छे नआउने ठाउँमा दैनिकी 500-700 जना होइन, शनिबार अब सार्वजनिक छुट्टीको दिन त इभन 4000 5000 होइन, न्यु इयरतिर त अब राजस्व नै 2 लाख 3 लाख रुपियाँ एकै दिनमा उठिरहेछ भनेपछि एकदमै खुसीको कुरा धरानको लागि। यो धरान विकास होइन, जति पनि यहाँको टिकटहरू खरिद गरेपछि टिकटहरू यहाँनिर जति उहाँहरूले लिनुहुन्छ हाम्रो धरान उपमहानगरपालिकालाई हुन्छ, राजस्वमा होइन यो काउन्ट हुन्छ, धरानको विकासको लागि खर्च हुन्छ, खुसी लाग्छ है। यस्तै छ यहाँको चलन चाहिँ, यहाँको पार्कको चाहिँ। विशेष मैले यो पनि भन्न चाहेँ, हाम्रो फोटो स्टुडियो अगाडिपट्टि छ, आर धरान फोटो स्टुडियो, त्यहाँ पनि आउन सक्नुहुनेछ। त्यहाँ विभिन्न सेवा सुविधाहरू छ। 20 रुपियाँ पिस तपाईँहरूले मोबाइलमा फोटो छार्न सक्नुहुनेछ। साथमा तपाईँहरू फ्रेम गर्नुभयो भने बजारभन्दा सस्तो, बजारको साथीहरूले कराउनुहुन्छ रेट बिगारेर 500मा दिनुहुन्छ भनेर। फ्रेम पनि एकदमै सस्तो मूल्यमा छ। अहिले नयाँ मेसिन हामीले झारेको छौँ, मेटल प्रिन्ट भनेको, त्यो चाहिँ फुट्दैन, एकदमै डिजिटल जस्तै टिलिक्क टल्किन्छ। आउनु होला एकचोटि, त्यो पनि हेरिदिनु होला, त्यहाँ पनि एकदमै राम्रो छ होइन। अहिले अब टी सर्टहरू अनि क्याप प्रिन्ट लगायत होइन जति पनि प्रिन्टिङ सम्बन्धीको काम हाम्रो स्टुडियोमा छ। साथसाथै अब यो श्रम पार्कमा पछिल्लो समय धेरै पर्यटकहरूको माग अनुसार हामीले जातीय पोसाक पनि राखेको छौँ। राई, लिम्बू, तामाङ, शेर्पा होइन विभिन्न जात जातिका पोसाकहरू पनि आएर लाउन सक्नुहुनेछ एकदमै सस्तो मूल्यमा। पहिले इलाम पुग्नु पर्थ्यो जातीय लुगा लाउन भने अहिले धरानमा यो ट्रेन्ड चलिसकेको छ। पहिला फोटो खिच्नु इलामतिर क्यामेराम्यानहरू काठमाडौँतिर पशुपतितिर बस्दा हामीलाई अचम्म लाग्थ्यो, अहिले धरानमा आइसकेको छ देशव्यापी होइन, जताततै क्यामेराबाट फोटो खिच्ने यो सिस्टम पनि एकदमै राम्रो छ। श्रम पार्क आउनुहोला, घुम्नुहोला, रमाइलो गर्नुहोला।
हस् त सर, छुट्नुभन्दा अघि हजुरको शुभ नाम भनिदिनुहोस् न एकचोटि।
म Raj Limbu, our Dharan online media पनि चलाउँछु, म पनि एज अ मिडिया कर्मी पनि भनौँ न। हस् हुन्छ, धन्यवाद।
हस् त, धन्यवाद महत्त्वपूर्ण समयको लागि। दर्शकवृन्द नमस्कार, यति बेला चाहिँ म गोर्खा चौतारीमा आइसकेको छु र गोर्खा चौतारीमा आइरहँदाखेरि एकजना सर हुनुहुन्छ, म उहाँसँग छोटो कुराकानी गर्ने। सर नमस्कार, हजुरको शुभ नाम भन्नुहोस् न।
नमस्कार हजुर सर, मेरो नाम मिङमार ग्याल्बोदोङ।
कहाँदेखि आउनुभयो तपाईँ?
अहिले हामी सिन्धुपाल्चोकबाट यो शैक्षिक भ्रमण को लागि यहाँ आइपुगेका छौँ धरानमा।
ए भनेपछि तपाईँ आज सिन्धुपाल्चोकदेखि तपाईँ धरान श्रम संस्कृति पार्कमा आइपुग्नु भयो होइन?
हजुर,
यसरी घुमिराख्नु भएको छ, कस्तो लागिरहेको छ आज?
मलाई यो श्रम संस्कृति पार्क घुम्दाखेरि एकदमै खुसी लाग्यो। यहाँ भएका विभिन्न यो संरचनाले चाहिँ हामीलाई एउटा श्रम होइन, श्रम चाहिँ गरौँ गरौँ भन्ने चाहिँ एकदमै उत्प्रेरणा जगाउँछ जस्तो लाग्यो। यहाँ भएका विभिन्न त्यो संरचनाले चाहिँ तपाईँलाई हामीले चाहिँ श्रम गर्नुपर्छ, श्रम गर्नु चाहिँ सानो कुरो होइन, श्रमप्रति सबैले विश्वास गर्नुपर्छ र श्रमलाई सम्मान गर्नुपर्छ भन्ने चाहिँ त्यो त्यस्तो कल्चर चाहिँ यसले डेभलप गर्छ जस्तो लाग्छ मलाई।
भनिरहँदा सर, तपाईँ आज सिन्धुपाल्चोकदेखि श्रम संस्कृति प्रायः घुम्नका लागि आउनुभयो?
हामी शैक्षिक भ्रमणको क्रममा जब हामी धरान आइपुग्यौँ, अनि धरान आइपुग्दाखेरि धरानमा चाहिँ तपाईँले यो श्रम संस्कृति चाहिँ यो पार्क चाहिँ एकचोटि घुम्नुहोस्, बच्चाहरूलाई देखाउनुहोस्, यसले बच्चाहरूलाई चाहिँ एउटा सकारात्मक ऊर्जा प्रदान गर्छ भन्ने कुराहरू हामीले थाहा पाएपछि हामी आयौँ। साँच्ची नै वास्तवमा हामीलाई हाम्रा बालबालिकाहरूलाई चाहिँ श्रमप्रति विश्वास गर्ने, श्रमप्रति सम्मान गर्ने भावना जागृत गराउँछ जस्तो लाग्यो र हामीलाई खुसी लाग्यो।
भनिरहँदा सर, कतिजनाको टिममा हुनुहुन्छ तपाईँहरू?
हामी 30 जना छौँ।
30 जनाको टिममा हुनुहुन्छ होइन?
हजुर हजुर,
के स्कुलदेखि नै आउनुभयो तपाईँहरू होइन?
स्कुलबाटै आएका।
योभन्दा पहिला आउनु भएको थिएन,
योभन्दा पहिला धरानमा आएकै थिएन, पहिलोचोटि आयौँ।
पहिलोचोटि आउनुभयो होइन?
पहिलोचोटि आउँदा हामीलाई खुसी लागेको छ। धरानको मेयर साहबले चाहिँ हर्क साम्पाङज्यूले जे होस् राम्रो कुरा सिकाउनु भएको छ, राम्रो गर्नुभएको छ।
खुसी लागेको छ।
धरान एकदमै हामीलाई सफा पनि लाग्यो, सबै कुरा राम्रो लाग्यो। जे होस् उहाँले राम्रो गर्नुभएको रहेछ। यो कुरा चाहिँ हाम्रा अरू नेतृत्वमा रहनुभएका नेतागणहरूले पनि सिक्न जरुरी छ जस्तो मलाई लाग्यो।
सर, यसरी नै भनिरहँदाखेरि आज श्रम संस्कृति प्रागदेखि लिएर गोर्खा चौतारी आराधरादेखि लिएर उहाँले जुन मेयर हर्क साम्पाङ राईजीको कामको भिजनमा बनेको यो एउटा संरचनाहरू हो होइन? तपाईँ आज सिन्धुपाल्चोकदेखि तपाईँ आज यहाँ धरानमा आएर यसरी घुमेर पनि जाँदै हुनुहुन्छ होइन? तपाईँ यहाँदेखि घुमेर जाँदाखेरि के कुराहरू चाहिँ देखेर सिकेर जाँदै हुनुहुन्छ यहाँदेखि चाहिँ?
होइन, गरेर असम्भव भन्ने कुरो केही छैन रहेनछ। अब यो भर्खरै अब अझै पनि हाम्रो मेयर साहबको 14 महिना बाँकी छ क्यारे होइन, करिब 3 वर्ष अलिकति मात्र बढी समय भएको छ। तर यो 3 वर्षमा पनि यो धरानको चाहिँ हामीले जे सुनेका थियौँ पहिला त्योभन्दा धेरै चाहिँ फरक देखेँ र यो कुरा चाहिँ हाम्रो सिन्धुपाल्चोकमा भएका नेतागणहरूले पनि सिक्न जरुरी छ जस्तो लाग्छ। र म यहाँ तपाईँको यो भिडियो मार्फत के भन्न चाहन्छु भने nothing is impossible, impossible itself it is I am possible. यो कुरा चाहिँ यहाँबाट सिक्न जरुरी छ।
पक्कै पनि महत्त्वपूर्ण समयको लागि धन्यवाद सर हजुरलाई।
धन्यवाद यहाँको गोर्खा मिडियालाई।
ल दर्शक यति बेला यहाँ देखिराख्नु भएको छ जहाँ भ्रमणको लागि यहाँ आउनुभएको छ।